नेतादेखि व्यवसायी 220 जनाको सम्पत्ति छानबिन गर्दै कुम हल्लाउँदै हिँड्ने नेतालाई ध्वस्त पार्छु विप्लव। भारतले देखायो कालापानी हडप्ने संकेत, सीमा विवादको बारेमा कुरै गर्न चाहेन। धनकुटामा गृहमन्त्रीलाई कालो झण्डा देखाउँदै विरोध प्रदर्शन, प्रधानमन्त्री ओली बौलाइसके हितमान शाक्य। र नेता विजय कुमार गच्छेदारले भ्रष्टाचार गरेको भन्दै सबै सम्पत्ति रोक्का। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियोलाई सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले देशमा भएको भ्रष्टाचारसँग सम्बन्धित जानकारी दिन चाहे। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेता, पूर्व प्रशासक, व्यवसायी सहित 220 जनाको सम्पत्ति छानबिन गरिरहेको छ। पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त दीप बस्नेत, पूर्व आयुक्त राजनारायण पाठकलाई घुस दिने नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष लम्बोदर नेउपाने लगायत परेका छन्। उनीहरूले कमाएको अकुत सम्पत्तिको अनुसन्धान गरी केही मुद्दा दायर गर्ने तयारी गरेको विभागले जानकारी दिएको छ। 1300 उजुरीको प्रारम्भिक जाँचबुझ भइरहेको विभागका सूचना अधिकृत सुशील प्रसाद आचार्यले जानकारी दिएका छन्। स्थापनाको 5 वर्षमा विभागले 66 वटा मुद्दा विशेष अदालतमा दायर गरेको छ। 6 अर्ब 8 करोड 56,279 बिगो कायम गरेर मुद्दा दायर गरेको पाइएको छ। चालु वर्षको पहिलो 6 महिनामा 5वटा मुद्दा विशेष अदालतमा दायर गरिएको छ। ती मुद्दामा 23 करोड 70 लाख 52,682 बिगो माग दाबी गरिएको छ। 2076 र 77मा 10वटा मुद्दा दायर गरिएको विभागले जानकारी दिएको छ, जसबाट 3 अर्ब 62 करोड 27 लाख 73,373 बिगो मागिएको छ। 2075-76मा 9 मुद्दा दायर गरिएको थियो, जसको 51 करोड 58 लाख 62,573 बिगो कायम गरिएको छ। दर्शकबिन 220 जनाको सम्पत्ति छानबिनमा सबैभन्दा धेरै नेता देखिएका छन्। नेपालमा सही फैसला हुने हो भने नेपालका धेरै नेता जेल जाने संकेत देखिएको छ। यसैबीच सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बालुवाटारको ललिता निवास जग्गा हिनामिनामा भ्रष्टाचार मुद्दा खेपिरहेका कांग्रेस उपसभापति विजय कुमार गच्छेदारको सबै सम्पत्ति रोक्का गरिदिएको छ। प्रारम्भिक अनुसन्धानमा सम्पत्तिको वैधता नदेखिएपछि विभागले गच्छेदार, उनकी श्रीमती निर्मला गच्छेदार र दुई छोराको नाममा भएको सबै सम्पत्ति रोक्का गरिदिएको छ। उनी जेल जान सक्ने भन्दै यति बेला चर्को विवाद समेत भइरहेको अवस्था छ। अन्य व्यक्तिको नाममा लुकाएको सूचना प्राप्त भएको छ। त्यसमा अनुसन्धान टोलीले अध्ययन गरिरहेको समेत बताइएको छ। दर्शकबिन विभाग स्रोतका अनुसार गच्छेदार र परिवारको नाममा रहेको बैंक खाता, घर जग्गा, सेयर, गाडी लगायतका सम्पत्ति कारोबार तथा हक हस्तान्तरण गर्न रोक लगाइएको छ। सम्पत्ति रोक्का राखेर अनुसन्धान अधिकृत तोकी विस्तृत अनुसन्धान अघि बढिसकेको बताइएको छ। विभाग स्रोतले नेपाल वाचसँग भनेको छ, अन्य व्यक्तिको नाममा लुकाएको सूचना प्राप्त भएको छ। त्यसमा अनुसन्धान टोलीले अध्ययन गरिरहेको छ। अनुसन्धानमा आबद्ध एक कर्मचारीका अनुसार गच्छेदारको नाममा स्टार्टर्स चार्टर्स बैंक, राष्ट्रिय वाणिज्य बैंक, एभरेस्ट ब्याङ्कमा खाता खोलिएको छ। ती बैंक खाता विभागले रोक्का राखेको छ। गच्छेदारको एक सहकारीमा समेत खाता खोलेर पैसा अकुत जम्मा गरेका छन्। विभागले गच्छेदारकी श्रीमती निर्मला गच्छेदारको नाममा रहेको राष्ट्रिय वाणिज्य bank, Biratnagar Nepal Bangladesh bank limited, Kathmandu senior saving कोअपरेटिभमा खाता भेटेपछि ती सबै ब्याङ्कका खाताहरू रोक्का गरिदिएको छ। दर्शकबिन यसैबीच यता कुम हल्लाउँदै हिँड्ने नेतालाई ध्वस्त पार्छु भन्ने विज्ञप्ति विप्लव समूहले निकालेको छ। कुम हिलाउँदै हिँड्ने दलाल पुँजीवादीलाई ध्वस्त गर्नुपर्छ भन्दै विप्लव समूहले विज्ञप्ति निकालेको हो। विद्रोही दल नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पछिल्ला राजनीतिक घटना बारे दिएको एक अन्तर्वार्तामा यस्तो बताएका छन्। ओली सरकारले नेकपामाथि प्रतिबन्ध लगाएको 2 वर्ष पुरा हुँदै अहिले नेकपामाथि सरकारले दमन गरिरहेको छ। प्रतिबन्धपछि नेकपाको संघर्षका कार्यक्रमहरू प्रभावकारी हुन सकेका छैनन् भन्ने टिप्पणीप्रति यहाँको के धारणा छ भनेर हामीहरूले सोधेका थियौँ। यो सही हो, हामी क्रान्तिकारीको गति जनताले नभेट्ने र नदेख्ने मोडमा पुगोस् भन्ने सचेत रहेका छौँ। क्रान्ति आवेगको अपेक्षा होइन, विवेक र सचेतको योजनामा बढ्छ। सत्ता र शासकहरू अन्धो दमनमा उत्रिन्छन्, त्यसैले उनीहरूलाई समाप्त पार्नुपर्छ भन्दै उनले बताएका छन्। दर्शकबिन यसैबीच यता भारतले कालापानी हडप्ने संकेत देखाएको छ। सीमा विवादको भने कुरै गर्न चाहेको अवस्था।
छैन। यसैबीच पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सीमा विवादबारे कुरा गर्न भारत गएका परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली रित्तो कुटुरो बोकेर स्वदेश फर्किएको आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत परराष्ट्र मन्त्री ग्यावालीको भारत भ्रमणबारे टिप्पणी गरेका हुन्। उनले भनेका छन्, विदेश मन्त्री ग्यावाली कुबेलाको भारत भ्रमणपछि कुराकानी भएको छ, छलफल भएको, विचारको आदान प्रदान भएको, गति दिने सहमति भएको, प्राथमिकता राख्ने सहमति भएको आदि रित्तो कुटुरो बोकेर फर्किनु भएछ उनले भनेका छन्। देशको जटिल भूराजनैतिक स्थिति नबुझी कहिले बुरुक बुरुक उफ्रने र कहिले लम्पसार पर्नेको हालत यस्तै हुन्छ उनले लेखेका छन्। भट्टराईले ग्यावालीको भारत भ्रमण बेला न कुबेलाको भन्दै व्यङ्ग्य पनि गरेका छन्। उनले देशको जटिल भूराजनैतिक स्थिति नबुझी नेताहरू बुरुक बुरुक उफ्रिने र लम्पसार पर्ने गरेको समेत आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई बौलाहा भनिएको छ। नेपाल नेकपा प्रचण्ड माधव समूहका बागमती प्रदेशका सह इन्चार्ज हितमान शाक्यले प्रधानमन्त्री केपी शर्मा ओली बौलाहाको र उनीमा हिटलर, नेपोलियन र मुलुकको तानाशाह बन्ने भूत चढेको बताएका छन्। शनिबार काभ्रेको नमोबुद्ध नगरपालिका स्थित भुङकुण्डेमा नमोबुद्ध नगर कमिटीद्वारा आयोजित वृहत कार्यक्रम भेला तथा प्रशिक्षण कार्यक्रममा शाक्यले सो कुरा बताएका हुन्। ओलीमा झण्डै 2/3 बहुमतको अध्यक्ष र प्रधानमन्त्री बनेपछि दम्ब बढ्यो उनले भनेका छन्। त्यससँगै उनमा हिटलर, नेपोलियन र मुलुकको तानाशाह बन्ने भूत चढ्यो, जसको परिणाम यो संसद विघटन र पार्टी विभाजन दुर्घटना भएको हो, तर उनको त्यो भूत जागेको इच्छा पूरा हुँदैन उनले भनेका छन्। यसैबीच उनले प्रधानमन्त्री केपी शर्मा ओली बौलाइसकेको समेत टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच पछिल्लो समय नेताहरू एक अर्काको विरोध गर्दै नेताहरू लखेटिन पुगेका छन्। यसैबीच गृहमन्त्री तथा नेकपा ओली समूहका सचिवालय सदस्य रामबहादुर थापालाई धनकुटामा कालो झण्डा देखाउँदै कार्यकर्ताहरूले लखेट्ने प्रयास गरेका छन्। नेकपा धनकुटाले आयोजना गरेको कार्यकर्ता भेलालाई शनिबार सम्बोधनका लागि धनकुटा पुगेका थापालाई नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीले कालो झण्डा देखाई लखेट्ने कोसिस गरेका छन्। उनी कडा सुरक्षाका साथ कार्यक्रम स्थल त्रिवेणी माध्यमिक विद्यालयतर्फ जाँदै गर्दा कालो झण्डा देखाइएको थियो। उनीहरूले सरकार विरोधी नारा समेत लगाएका थिए। गृहमन्त्री थापा सेनाको हेलिकप्टरबाट गएका थिए, त्यहाँ सो ठाउँमा पुगेका थिए। दर्शकबिन, पछिल्लो समय भारतले कालापानी हडप्ने संकेत नै देखाइदिएको छ। सीमा विवादको त कुरै गर्न चाहेन, नेपालका परराष्ट्र मन्त्री जाँदा समेत यसको विषयमा कुनै कुरा पनि उठेको अवस्था छैन। यसको बारेमा अवश्य पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाल सरकार भने सत्ता मोहमै यता व्यस्त देखिएको छ भने उता भारतले सीमावासी नेपालीहरूलाई दुःख दिँदै कालापानी, लिपुलेक र लिम्पुवाधुरा आफ्नै बनाउने कोसिस गरेको छ। यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।